नमस्ते, म स्पाइडर बोय हुँ।
यस्तो।
अब या ओ Spiderman.
How old are you?
I'm fine, thank you.
I'm fine, thank you. I'm fine, thank you.
Hello guys, welcome to my another vlog. म चाहिँ आज मेरो भतिजहरूसँग माथि जर्सिङ पौवा जाँदैछु। अनि मैले चाहिँ त्यहाँनिर मेरो बाइक वासमा गर्न छोडेको छु। अनि बुद्ध शानको मैले स्कुटी लिएर आएको छु, ईश्वरको साँचो। त्यहाँ बाइक वास हुँदैछ। अनि त्यो त्यहाँ गएर चाहिँ म बाइक लिएर त्यहाँ जाँदैछु। म त गाइस त्यहीँ भेट्छु म मेरो भतिजालाई। यता सानो बुनी हुनुहुन्छ, यता भाइ पनि छ रहेछ। हेलो भनिदेऊ भाइ।
हेलो।
बहिनी हेलो भनिदेऊ। के हो बहिनीको नाम?
मेरो नाम समीक्षा।
अनि यहाँबाट सानो भाइ रहेछ यहाँनिर ऊ है। हेलो भाइ, खै झ्यालबाट हाई गरिदेऊ त ल भाइ। हात ल, धन्यवाद। अब म गएको ल, ल बाई बाई भनिदेऊ ल त्यसो भए अब।
बाई।
ल गाइस, म चाहिँ बाइक वास गर्ने ठाउँमा आइपुगिसकेको छु र मेरो बाइक यहाँ मजाले वास हुँदैछ है। टक्क वास भइसकेपछि हामी चाहिँ यहाँबाट जर्सिङ पौवा लाग्छौँ। तर आजको यो चाहिँ दिन चाहिँ कस्तो घामै छैन, घामै लागेको छैन। ल अब हामी यहाँबाट बाइक वास भइसकेपछि हिँड्छौँ। मेरो बाइक यता छ, वास भइरहेछ, निस्केर हिँड्छौँ है त गाइस। ल फाइनली हाम्रो बाइक पनि वास भइसकेको छ अनि हामी जाँदैछौँ टक्कसँगले जर्सिङ पौवा। Here is the rider. अनि हामी जाँदैछौँ। तर आज घामै लागेको छैन रहेछ, मजाले दिन धुम्म छ। ल गाइस, अब हामी चाहिँ हिँड्दैछौँ। तपाईँहरूलाई चाहिँ म बाटो बाटोमा इन्टरटेन दिँदै जान्छु पनि र बाटोहरूको भ्युजहरू पनि देखाउँदै जान्छु पनि। र यो जर्सिङ पौवा चाहिँ कहाँबाट जाने भने हामी यो पेप्सी कोलाबाट हिँडेको, त्यही भएर यो पेप्सी कोला खरे निस्केर हामी वीरेन्द्र चोक हुँदै मुलपानी हुँदै हामी जानेछौँ। तपाईँहरूले अन्तिमसम्म साथ दिनुहुन्छ होला भन्ने पुरा आशा गरेको छु। धन्यवाद। खालि। ल गाइस, अब चाहिँ हामी पेट्रोल हाल्न आउँदै आएको छौँ। पेट्रोल सकिसकेको छ बाइकमा। यहाँ देख्न सक्नुहुन्छ तपाईँले पेट्रोल पम्प। अझ त पेट्रोल पम्प नि यहाँनिर पेट्रोलले प्याक हुन्छ पेट्रोल पम्पमै। लास्ट प्याक हुन थालेको छ है यसदेखि। झन् त्यो इरानहरूको त्यो झगडा परेर त, फाइट वार परेर।
तिमी यो अनै रहेछ, यो कसरी अफ गर्ने हो?
यहाँ।
बोलिन।
ल ल ल गाइस, हामीले अब पेट्रोल हालिसकेको अवस्था। अब हामी पेट्रोल हालेर निस्किँदैछौँ गाइस। र यहाँको रोड हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो छ।
ल गाइस, फाइनली हामी चाहिँ जर्सिङ पौवाको चोकमा नै आइसकेको छु। यहाँ हुनुहुन्छ बुद्ध सान, यता रोनिस भतिज, he is going Japan soon, SOON soon. अस्ति मैले बोडेमा गएर चर्चा गरेको नि ठिकै भएछ। बोडे जाँदैछ, ए के अरे जापान जाँदैछ भने हरेक मान्छेलाई चर्चा गरेको। ल गाइस, अब हामी चाहिँ यहाँ चोकमा आएर किनमेल गऱ्यौँ अलिअलि सामानहरू, खाजासाजाहरू। अब हामी यहाँबाट निस्किँदैछौँ, एकैचोटि माथि डाँडामा भेटौँला है त। ल गाइस, हामी चाहिँ फाइनली आइपुगिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो चाहिँ अहिले बन्द रहेछ, त्यही भएर हामीले हाम्रो बाइक चाहिँ यता पार्क गरेको छौँ। यी देख्न सक्नुहुन्छ उता हुस्सु अनि हुस्सु सुस्सु फुस्सु के के रहेछ त्यो म त जान्दिनँ पनि।
लप्लीको छोरा है।
गाइज, तपाईँहरूले आज मेरो नयाँ हेयरस्टाइल देख्न सक्नुहुन्छ।
ओए
यो हेयरस्टाइल चाहिँ मैले कहाँबाट भन्दाखेरि उता हाम्रो कुन अलिक खतरा देशको नाम के छ, England, England, no Thailand, no Thailand, England,
Thailand, थाइल्यान्डको lady बोयले बनाइदिएको।
इङ्ल्यान्डमा गएर
त्यो सामानहरू निकाल्नु।
$150,000 तिरेर चाहिँ यो कपाल गरेको छु गाइज। ल अब हामी यहाँबाट निस्किन्छौँ।
ऊ त्यहाँ हो, त्यो बन्द भएको ठाउँ।
अँ, त्यही माथि डाँडा हो।
तर हुँदै यतातिर छ है, यहाँ ठिकै छ।
अँ, अब हामी निस्किन्छौँ यहाँबाट गाइज है त, माथि डाँडामा भेटौँला। अन्त त स्पाइडरम्यान भाइ हुनुहुँदो रहेछ हाम्रो। ल स्पाइडरम्यान भाइ कुद्नु भएको छ। ल गाइस, फाइनल्ली हामी चाहिँ आइसकेको छौँ हाम्रो जर्सिङ पौवा डाँडामा।
ओ एक दुईवटा त्यो नि बनाउनु न।
माइलीमा पिता
त्यसको लागि
उता परकोमा जाउँ, यहाँ त अहिले त खनेर कस्तो ब्याल गरेछ यार
ओ मन्दिर रहेछ त्यहाँ।
गुम्बा।
जानु
जर्सिङ पौवामा अहिले डाँडामा यस्तो खनेर यो के पाइपलाइन ल्याउनु लागि क्या हो, चाइनाबाट जोडिने ग्यासको हाम्रो केपी बाले।
खाने ठाउँ रहेछ कि त अनि।
अँ, पिकनिक स्पट हो खासमा चाहिँ।
ए त्यहीँ रहेछ भन्ने ठाउँ।
त्यही त हामीलाई पनि जर्सी लग भनेर लगिन नि।
यस्तो रहेछ, यहीँ बस्छु म।
उहाँ पर जाउँ न,
त्यहाँ पनि पिकनिक बसिरहेको रहेछ।
कहाँ?
उता पर।
ल
यहाँ भ्यू त लप्लै छ त।
त्यही त
क्या अरे बुद्ध।
पिसाब आएर भाइ।
अलिक मुत्नुपर्ने रहेछ।
ल गाइस, हाम्रो जर्सिङ पौवाको भ्यू चाहिँ यस्तो छ डाँडा।
औडा पो रहेछ।
जोरी ढुक्कुर ला उड्यो जोरी ढुक्कुर बिचरा।
तर उता त्यहीँ थियो।
अब हामी चाहिँ यहाँ डाँडा खोज्दै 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 जाँदैछौँ। के भएको मेरो आज जिब्रो लास्टै लडबडिरहेको छ, के हो,
डाँडा खोज्ने क्रममा
थकान शरीर।
बाटो हिँडेर आए जस्तै हो।
तर कस्तो राम्रो है प्लेन जग्गा क्या।
जाब
थकान भन्नु
दार्जिलिङ जाँदाखेरि एक्सपिरियन्स गर्नुपर्ने क्या तपाईँले पनि।
अब हामी डाँडा खोज्दै जाँदैछौँ गाइज।
बुद्ध त्यहाँ दौडेर गएर I love you हाङमा भन त।
I love you हाङमा भनेर भन रे बुद्ध,
उता रिप्लाई आयो भने तिमीलाई मन पराउँछ, रिप्लाई आयो भने मन पराउँदैन।
लभ you to भनेर होला फेरि।
त्यो हाङमा ल्याउँछ त्यो अरू छ त, अर्को नाम भन न।
के हो यहाँ डाँडा प्याक हुन लागिसक्यो त्यहाँबाट।
दिपा, दिपा भन, दिपाले नि रिप्लाई दिनु, शिल्पा भन।
दुईटामा एउटाले चाहिँ पक्कै भन्नु पर्यो होइन त।
यो बाटो आउनु कत्रो चाहिँ घुम्नु पर्ने हो त। राम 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 हेर लु, एउटा एउटा सानो रोड भत्केर।
Not bad है।
ल गाइस, फाइनली हामी चाहिँ हाम्रो डाँडा खोज्दै खोज्दै आएको छौँ। ऊ त्यहाँ जग्गा प्लानिङ गर्दै रहेछ है, कति महँगो लिन्छ होला।
प्लानिङ
ओहो, यहाँ त आगो नि ताप्नु मिल्ने रहेछ क्या हो, ऊ त्यहाँ हो।
बाँडा बाँडी
ल गाइस, यताको 360 भ्यू।
म अनि टोइलेट गएर आइहाल्छु भनेको।
यहाँ त टोइलेट बस्न कहाँ जानु?
ऊ यहाँनिर कन्डोर आएर
यो ऊ छैन।
यता फेरि बाटो रहेछ कि ऊ यहाँ बस्ने, ऊ यहाँ तल।
कन्डो राखेर
धेरै तल आइपुग्यौँ त हामी त।
को यहाँ बस्थ्यो? यहाँ गरामा।
फेरि यहाँबाट यताको भ्यू देख्छ नि होला।
लु यहाँ बसौँ न त। लु उसले कोट, म ज्याकेट ओढेर बसिहाल्छु नि
यहाँ त बारी खन्न लागेको रहेछ त। यहाँ बस्थ्यौँ यहीँ छेउमा।
है। ल
बाख्राको
ल गाइज, फाइनली हामीहरू बस्ने स्पट पनि भेट्यौँ।
अनि हामी त्यहाँबाट घुमेर त्यो बाटो आएको भए त यत्रो घुम्नुपर्ने रहेछ कि।
अब हामी यहाँ बस्छौँ। अँ ऊ त्यहाँ पर गुम्बा रहेछ, गुम्बा चाहिँ मजाले देख्दै नदेख्ने।
आउँदा फेरि ठ्याक्कै पोइन्टमै आउने रहेछ नि।
ल गाइज, आज चाहिँ हामी आएको छौँ काठमाडौँबाट
म त नगर्दा नि हुन्छ होला।
ड्राई पिकनिक जस्तै गऱ्यो।
42 kilometer away from our home होइन। हामी चाहिँ आज यहाँ जर्सिङ पौवाको डाँडामा आएर बसिरहेको छौँ। यसो अल्छी लागेर होइन, यसो हावा खाऊँ भनेर आएको, तर हामीले यहाँ धुवाँ धेरै प्रदूषण खाएको छौँ र त्यसैको खुसियालीमा एक ठोकिदिउँ है त। ल ओ भाइ
कसैले को पनि कस्तो पातलो आउनु थालेको
चिज है, कोक पनि कस्तो पातो लाग्यो हौ।
को भाइ रे?
ठिकै छ।
फेरि।
ल गाइज, हाम्रो चाहिँ स्पोन्सर भाइ भनिदिनुहोस् त, स्पोन्सर सर यहीँ हुनुहुन्छ, भनिदिनु।
हाम्रो चाहिँ यो भिडियोको स्पोन्सर चाहिँ हाम्रो यहाँ माउन्टेन ड्यू, कोक अनि अल्टिमाले गर्नुभएको छ। धेरै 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 big shout out to them.
Oh yes,
ल त्यसको लागि चियर्स। ल
ल ल
सिगरा चियर्स।
चिज।
अब गर्न सिगरा आइसले नि स्पोन्सर गरेको
यो चाहिँ काट्नुपर्छ।
थाहा छ।
अँ क्याम्पिङ त रमाइलो हुन्छ नि, डाँडा राम्रो छ।
क्याम्पिङ भयो,
त्यहाँतिर क्यामेरा राख्नु बस्न दिने कि नदिने?
दिन्छ किन नदिनु।
अब विन्टर भन्दा पनि स्प्रिङमा चाहिँ अलिक ठिक हुन्छ होला।
स्प्रिङ
स्प्रिङ भने चाहिँ
क्याम्पिङ स्याम्पिङ लिएर आयो होइन, यता कता ठाउँ स्पोट हेऱ्यो।
वैशाख जेठतिर
वैशाख जेठतिर ठिकै हुन्छ, असारतिर गयो भने ठिकै हुन्छ, पानी परेर क्याम्प स्याम्प सब हुन्छ।
जुक्कै जुक्का हुन्छ होला नि यहाँ त, जुक्कै जुक्का हुन्छ होला।
जेठतिर ठिक्क होला, ठ्याक्कै
क्याम्प स्याम्प लिएर आयो, एउटा
अँ वैशाख जेठ
पल्ला पल्लाइरहेको हुन्छ नि त।
लाइट साइट पनि लिएर आउनु पर्ने हुन्छ क्या, दुइटा लाइट जस्तो, एउटा पोलमा यो लट्ठीमा बाँधेर त्यो पोल गाडेर राति अनि टक्क अनि के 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 बनाउने त्यही आगो बालेर होइन, सब्जीहरू बार्बिक्यूहरू त्यस्तै चाहिँ गरेको पहिला हामीले
बार्बिक्यू है, फेरि गरौँ न त एकचोटि।
गरौँ भनेको। नुवाकोट जाँदाखेरि त्यो चाहिँ
कहाँ नुवाकोट, यसलाई चाहिँ नुवाकोटमै अड्केको छ जहिले नुवाकोट नुवाकोट।
कस्तो दामी छ यार नुवाकोट पनि।
त्यही अस्ति हामी झर्ना गएको ठाउँमा होइन र, त्यसलाई नुवाकोटै भन्छ, नुवाकोट जिल्ला हो कि त्यो।
त्यतैतिर हो, त्यतैतिर हो, त्यतैतिर हो।
त्यो ठ्याक्कै त्यही झरना त हो नि उता।
अघि मैले स्टोरी हालेको थिएँ नि
तर यस्तो घोटाला हान्दैन भनेको भोट गर्ने त रहेछ यसो।
होइन, अहिले चाहिँ हुँदैन जस्तो लागिरहेको छ। अहिले सब त्यो अब हात भनेको त्यो उयसमा आर्मीमा छ नि त होइन, यस हुन त हुन्छ जस्तो लाग्छ हौ भित्रभित्र नि। आर्मीहरू भनेपछि कि पुलिसहरू त आर्मीहरू पनि भन्यो, तर भित्रभित्र घोटालो हुन्छ जस्तो लाग्छ क्या।
को हेर बुद्धिमानी।
अब हामीलाई त के छ, हामी त अँ हो भन्ने मात्रै मान्छे मात्रै हो, पोलिटिक्स बुझ्नै गाह्रो छ क्या।
म पहिला कस्तो हुन्थ्यो कि ए म त के जस्तो लाग्थ्यो नि एकचोटि माथि कोरोनाको बेला त्यो रुगा खोकीले ज्वरला ढल्ने बेला रातभरि सुत्न नसकेर भोलि बिहान त म मऱ्यो भने जस्तो हुन्छ होला मा रातभरि छटपटिन्छ कि हो जस्तो लागेर मा पसिना पसिना।
उठ्न नसक्ने, चलाउन नसक्ने, भारी हुने, उठ्दाखेरि पनि केही खानु पनि मन नलाग्ने, रुगा लाग्ने, टन्सिल हुने, ए डेङ्गुले त सब च्यापिदिने रहेछ क्या।
भारी हुने
मलाई चाहिँ यस्तो भएको फर्स्टमा यस्तो यस्तो क्या, कस्तो जाडो भएको थियो, अनि जाडो भएको जिउ पनि काम्यो, अनि यो कम्मर दुख्नु थाल्यो, कम्मर यस्तो दुख्यो, अनि आँखाको दानाहरू दुख्यो लास्टै।
सब दुख्छ क्या। त्यसको 3-4 दिनपछि खै कता बाहिर जानुपर्ने, केटाहरू आउँथ्यो दिनरात मालिस गर्थ्यो, ढाडसाड तेलले
हामी त लाउडे भिड्दै थियौँ नि त्यतिखेर।
हातले हात सात सब मालिस गर्थ्यो। 4-5 दिनमै निको भएको म अनि केयर गरेर पनि होला।
मेरो त लाग्यो 10-15 दिन,
मलाई त लागेन डेङ्गु त,
मलाई त लागेर अनि ठ्याक्कै डेङ्गु निको भएर निको भएको जस्तो ट्रेनिङ गर्छु भनेर आएको, नसकेर फेरि इनड्राइभ गरेर फर्केँ नि त म त्यतिखेर।
जहाँ ठाकर सँगै गरेर तिमीले
Vinod, if you watching, see this clip है त।
हो असेल त हो, सेक्सी सेक्सी फोटो हालेर त्यो पुरा बारीमा सुतेको
म अस्ति यस्तो गरेको पठाइदिँदै थियो,
पुरा एउटाले ब्युटिफुल भ्यू भनेर कमेन्ट गरेको चाहिँ मैले चाहिँ ब्युटिफुल भ्यू एक क्रस गरेर नि ब्युटिफुल म्यान भनेर चाहिँ राइट दिएको थिएँ।
गीत बजाउन अनि के साह्रो हो।
मिल्दैन अहिले।
आवाज सुन्दैन थियो। पडकास्ट चल्यो तर के खालको पडकास्ट, एउटा टपिक निकाल न सायद त्यसमा बोल्नु पर्ने
हामी सुन्ने नि, यसले किन सुन्नुपर्छ त?
इन्टरभ्यू खै, इन्टरभ्युर खै,
भने एउटा टपिक टक्क निकालेर त्यसमा बोल्नु के।
अनि इन्टरभ्युर चाहिँ खै,
त्यहाँ चाउचाउ लगिरहेको कमेराहरूले
who is interviewer
truth र डेयर टाइप खेल्नुपर्छ क्या।
है?
त्यो त नखेल्नु, बुद्धको लागि फेरि त्यो दिनको झलझलले सताउला नि फेरि।
आज सोल्टिनी हुन्न नि त। ल म सबलाई सोध्छु नि त।
रक के अरे सिजर पेपर रक खेल्ने हो कि क्या?
होइन ल है ल गाइज, अब हामी चाहिँ जर्सिङ पाउमा आएर बसिरहेको छौँ र यो दुईजना भतिजहरू चाहिँ चाँडै जापान जाँदैछ। ऊ चाहिँ अब छिटो हुन्छ, उसको चाहिँ 1-2 महिना लाग्छ। र यसैको उमा चाहिँ मैले दायरामा चाहिँ म एक एकवटा प्रश्न सोध्छु केटाहरूलाई। पहिला कसलाई जाओस् त?
रोनिस्कुन खारा हाजिमे हो।
सिजर पेपर रक हान नि त, सिजर पेपर रक हान नि त।
बुद्ध देव ओनेगाइसमासु।
ल ल रोनी चाहिँ हार्छ मलाई थाहा छ, फुटसल खेल्दाखेरि नि खालि।
रक पेपर सिजर
ल
ल
के हो त्यो?
हार्यो तिमी, हार्यो। सिजर सिजर ल
यो
काट्यो सिजर।
ल तिमीलाई सोध्छु म। तिमी जापान गएपछि तिमीले फर्स्ट स्यालेरी चाहिँ के गर्छौ ल?
फर्स्ट स्यालेरी
फसाइदिँदा फसा यसो
के गर्छौ? उसलाई सोधौँ न।
घर पठाउँछु,
अनि आफू चाहिँ राख्दैनौ?
त्यही त हो नि, सबैको त्यही नै हुन्छ नि।
आफूलाई चाहिँ राख्दैनौ?
राख्छु अलिअलि।
त्यस आफूलाई 70% राखेर म्याक्स 70% रे 30% राखेर म्याक्स।
तर त अहिले भन्न सक्दैन कि अब त्यहाँ गएर के हुन्छ। मेरो नि अब यताउति अब सोचाइ त छ, तर अब हेरौँ के हुन्छ,
ओ सेट। ल मलाई चाहिँ बुलेट कहिले आउने हो त?
आउँछ बिस्तारै।
ल बुद्धलाई यही प्रश्न, के थाहा रोनिसभन्दा युनिक एन्सर पनि आउँछ कि के थाहा होइन?
फसाइदियो त्यसो हो। अब जापानमा अब गए बित्तिकै अब एक महिना जति त हामी पढ्नै पर्छ नि त होइन। पढेको 60,000 आउँछ। अब 60,000मा 30,000 भन्न पठायो, 30,000 त आफै राख्नु पऱ्यो नि त। त्योभन्दा फर्स्ट स्यालेरी त त्यही सोच छ सुरुमा चाहिँ। अब हेरौँ उता गएपछि देखा जाएगा।
तिमी चाहिँ कति महिनापछि चाहिँ तिमीले चाहिँ आइफोन 18 प्रो म्याक्स किन्छौ त?
मेरो
विचार छ कि छैन तपाईँलाई आइफोन किन्ने विचार?
3 नहुनु हो, 3 धेरैमा 3 महिनासम्म भयो भने
हो नि। ल कतिमा किन्नुहुन्छ होला त तपाईँले? 3 महिना। ल ल गाइस, 3 महिनापछि आइफोन 18 प्रो म्याक्सबाट यो अनर आउँछ है त गाइस टिकटकमा।
3 महिना अनि ऋण चाहिँ तिर्न सक्दैनौ?
ग्राफिनी, एके ग्राफिनी।
ऋण चाहिँ तिर्दैनौ?
तिरिहाल्छ।
ऋण भनेको त बिस्तारै तिरिहालिन्छ नि होइन?
मल्लेको 2 महिनाको नि यहाँ झार्नु पऱ्यो नि त। अनि
ल अनि ल बुद्ध तपाईँ भन्नुहोस्, तपाईँ कहिले किन्नुहुन्छ त आइफोन? तपाईँ कतिमा चाहिँ म किन्नु सक्छु जस्तो लाग्छ?
म त आइफोन किन्दिनँ, म त X25 ultra किन्छु होइन, ग्यालेक्सी।
के किन्छौ?
त्यो पनि
साथीलाई के जुम गर्नु मन लाग्यो त्यस्तो साह्रो?
अनि जापानबाट मलाई हेर्नुहुन्छ तपाईँले काकाले के गर्दैछ भनेर?
किन नहेर्नु, त्यो त भइहाल्छ नि। म्यासेज मात्रै गर्नु न, फ्री टाइम भएको बेला हेरिहालिन्छ नि त्यो त।
ल ठिक छ, ल ठिक छ।
हो, उता गए पनि अब
मैले भने जस्तो भिडियो कल आउने आउने ल हेरेकै कहाँ गएर राख्दिला नि फेरि।
होइन, उता गएपछि खासमा कति 8 आवर्स त ड्युटी हो नि त। अनि 8 आवर्समा त के गर्नुहुन्छ अब, जान के जान वर्क ओभर टाइम गरेर पनि 12 आवर्स 30 आवर्स त गर्ने भनेर सोचिरहेको हो। जो सबको सोच पनि त्यही नै छ।
गोजाइ भन्नु पर्दैन यिनीहरूलाई।
गोजाइन गोजाइमस भन्नु पर्दैन, त्यो आफूभन्दा सेन्पाईहरूलाई मात्रै भन्ने हो।
मैले त भन्न मिल्यो नि त।
तपाईँले चाहिँ हामीलाई भन्ने हो, हामीले चाहिँ तपाईँलाई आरी गातो आरी गातो न
कहाँ हामीले चाहिँ गोजाइ मास भन्नुपर्छ।
दारी हो किन
हाने सान।
अनि वातासी ताची नो कुहाइ नि
ए साथी त्यो कहाँ पढाइ अनुसार गरे हो त, सम्बन्ध अनुसार पो हुन्छ त।
पढाइ अनुसार
कुरा सही हो।
खानके नौ तामिनी ज्या आने शान्त आरिगातो गोजाइमासु इत्तावा इयो
मैले तिमीहरूलाई रेस्पेक्ट गर्छु, आरिगातो गोजाइमासु भन्छु, तिमीहरूले साथी होइन नि त
त्यो
दाखारा
म।
पढाइ त नचिनेको मान्छेहरूसँग पो हुन्छ त। पढाइमा काकाले पढाएको छैन, तिमीले पढाएको छ, अब काकालाई के अब त भनेर बोल्ने हो त जापानिजमा?
होइन, पढ्नु भयो भने अब कस्तो त भन्ने हो, पढ्नु भयो भने
आरिगातो गोजाइमासु काका।
जी सान
ओजिसा
जी सान मात्रै भन्छ क्या।
काकालाई
ओजी हो नि त खासमा, जी सान जी मात्रै भन्छ क्या त्यो खाइबा गर्ने बेलामा।
साउजी, मैले जी लाउने शब्द तपाईँलाई मात्रै युज गरेको छु।
त्यो डिउको त सासै कहाँ होला त, उसले हो बाबा।
म चाहिँ गएँ।
कति नै हो यो।
बुझी नि, बुझीको मिनिङ थाहा छ? बुझीको मिनिङ खाइबा हो क्या, दाइजो पनि भनेको रहेछ क्या। दाइजो बुझिस् बुझिदेस् भन्छ नि।
म त यो जापानमा नि म त वाक्क लागेर आइसक्यो।
वाक्क लगाएर के के हो के के हो ल।
ल गाइस, म चाहिँ कोकबाट ड्युमा सरिसकेको छु।
स्पोन्सरको पनि त्यो यसो
तर फर्स्ट टाइम देखेको कोक र ड्यु एकचोटि स्पोन्सर चाहिँ फेरि के हामी त एक्स्ट्रा हो कि हो।
त्यस्तो हो नि।
हामी अलिक चलेको हो नि त। Sponsor by Mountain Dew and Coke and Ultima Lifestyle.
Ray-Ban, Ray-Ban.
यो दिल्ली बजारमा किनेको, चोर बजारमा।
यो चाहिँ घरमा यो चाहिँ अस्ति गर्लफ्रेन्डले गिफ्ट दिएको थियो।
ल साउट आउट टु भतिजी बुहारी पनि है, चस्मा गिफ्ट दिनुभएको।
त्यही भएर अनि
फेरि नाम चाहिँ नभने फेरि अर्को बिच्केला नि, फेरि एउटा नाम अर्को नि त नाम
होइन, अहिले त एउटा मात्रै हो मेरो।
थाहा छ मलाई।
भनेपछि पहिला धेरै थियो रहेछ, पहिला धेरै थियो रहेछ है गाइज।
थियो थियो थियो, पहिला धेरै थियो, तर अहिले त एउटा मात्रै हो, लोयल मात्रै हो नि त अहिले त।
ल गुड गुड।
लोयलको एल पनि छैन।
खै अस्ति त्यो बानेश्वरकोमा त्यहाँ बस्दाखेरि त देखिनँ मैले लोयल, अघिसम्म चिन्थेँ, अब त चिन्दिनँ।
कहिले हो?
भोलि बिहान उठ्छ कपाल यसो। तर त्यो वेट्रेस पनि राम्रै थियो काका, यस्तो कपाल गर्दै क्या
दया जस्तो हो कि हो
ड्राइङ त नि काजी हो, काजी हो। हो त नि,
कपाल अहिले के बनाउनु लाग्यो रहर लाग्यो साथीलाई, यस्तो यहाँ चरा घोसला जस्तो दिन्छ।
त्यस्तो गरेको, यस्तो घाँस यस्तो यसो घुमाएर यस्तो ठडाएको क्या।
यत्तिकै हो क्या, के गर्छु यत्तिकै हुन्छ। मान्छेले जे पनि लाइफमा नयाँ नयाँ ट्राई गर्नुपर्छ अरे क्या, र त्यही भएर मैले पनि गर्दैछु।
सुन है बुहार नानी, नयाँ नयाँ ट्राई गर्नुपर्छ अरे।
ओए यो त घुस ज्यादै हो क्या, डार्क है डार्क।
कपाल चाहिँ भन्न खोजेको।
ओ हेयर स्टाइल एउटा कमला कत्रो बोकेको हेर न
अब यो यसको साइज मान्छे जस्तो भए सोच्नुहुन्छ कत्रो बोक्थ्यो होला।
है।
अनि आज कस्तो चिलाइरहेको थियो, कायोले खरखर खनाए के भन्दाखेरि कपाल।
कस्तो कायोले खर खर है।
कोकाले
तर त्यो ठाउँ लप्पी रहेछ त्यो रुखको तल, त्यहाँ चाहिँ बस्नु पाएँ।
अनि अर्को नि ऊ मामा अड्क्यो हौ।
अर्को त्यो साइडमा त्यहाँ क्याम्प हान्ने एउटा टक्क त्यहाँ
अझ पहिलाको जमाना भएको होइन, टक्क यहाँ केही नहोस् रे, यो चाहिँ अलिक हाइटमा डाँडा होस् रे, रुख दुइटा मात्रै, अनि खेताला अब के भन्छ खेताला वस्तु भाउ गरेर आउनु रे, टक्क बिसाउनु रे, बाँसुरी होस् रे, टक्क बसेर।
अँ
तर बाँसुरी चाहिँ यसरी बज्दैन होला, मलाई बजाउनु आउँदैन मात्रै।
कृष्ण हो,
भन न अब भन,
कृष्ण हो।
तर कृष्ण ए अँ, तर बाँसुरीको नि धुन लास्टै राम्रो हुन्छ र, मतलब रुवाउने टाइपको हुन्छ रे।
मेलोडी हुन्छ क्या।
त्यहाँ बस्नु गाह्रो हुँदो रहेछ नि त्यहाँ। हाम्रो क्लासमेटले बजाउँछ, त्यसको त खासै मिल्दैन हो। कृष्णको बजाइरहेको थियो अस्ति, के बजायो के बजायो
एकजना साथी छ मेरो, यस्तो मिठो बजाउँछ कि
के
बाँसुरी। ए अड्क्यो हौ, अड्क्यो अड्क्यो हौ गाडी।
के रुखको तेल हाल्छु ए थुक हाल्छु।
के थाहा त अब यहाँ हामीलाई उतै गएर थाहा हुन्छ।
फेरि सकिङ पनि दुइटा प्यान्ट दुइटा ज्याकेट अनि जुत्ता किन्दाखेरि 40 गइसकेछ।
प्रेमिकालाई त्यहीँबाट किनेर पठाएको थियो।
के महँगो फेरि आमा।
15,000को जुत्ता कहाँबाट किनेको?
फेरि
न्यु स्टाइलबाट हो नि।
आज त ज्याकेट म किन्दिनँ थिएँ, यसले टक्क यो हेरेर टक्क हेरेको है, टक्क लाग्यो त खतरा लाग्यो। सोच्छु त पैसा हो 6000 कति कति भन्छ।
स्नो पर्छ होइन, अब तिमी जाँदाखेरि कुन हुन्छ, विन्टर कि समर हुन्छ?
ऊ जाँदाखेरि त जाडै हुन्छ क्या, त्यही भएर अनि अलिक ज्याकेट चाहिँ किनिराख भनेको थियो।
अलिक हल्का गम गम पाराको कोरियन टाइपको पार्का टाइपको किन न,
त्यसमै एउटा त किनेको छु मैले।
हुँदैन जाडो, प्रेमिकाले जाडोकै जाडोको लुगा लगेर यहाँ
र
कुन कुन ठाउँ हुन चाहिँ
गएको के जाति के अरे
गएको होइन भनेको क्या, के भनेको
के भन्न एकछिन न मुखमा आयो भने
हाम्रो त्यो हिमा के अरे माउन्टेन
टोकियो टोकियो उसको त
टोकियो पनि त्यस्तो हुँदैन नि, टोकियोभन्दा माथि हो नि त उसको यामानासी, फुजिसान भएको ठाउँमा।
टोकियोमा त्यस्तो जाडो हुन्न नि। हाम्रो कहाँ भन्नु त्यो के अरे जापानको छ ठुलो हिमाल छ त्यो फुजिसान भन्ने, हो त्यसको साइडमा हाम्रो त
फुजीलाई नि सान दिनुपर्ने,
अँ फुजिसान, किनकि
फुजिसान।
प्रेमिकाको त ठ्याक्कै टोकियोमा भयो नि त।
अब त्योभन्दा के भन्नु, अब सानै दिन्छ क्या।
मान्छेकै नामै सान छ भने के सान सान भन्ने,
किन किन हो, किन सोध्नुपर्छ होइन।
सान सान,
हाम्रो छ त, हाम्रो सान, हाम्रो सेन्सेको नाम सान छ, अनि भन्दाखेरि सान सान
जस्तो कि एउटा किन किन अब छ नि, अब हामी यहाँ देशमा ल माउन्ट एभरेस्ट भन्छौँ होइन, अब उता गएर फुजी भनिन्छ नि, फुजी होइन फुजिसान भन्छ, तर किन भन्दाखेरि त्यतिकै थाहा नै छैन, जस्ट भन्नुपर्छ फुजिसान त्यति भने तैँले गिफ्ट पाइस् है त,
त्यसलाई एकचोटि हान हान हो कि क्या। ल
50 रुपियाँ दिन्छ ल।
है त।
हाम्रो Spiderman
Bhupendra, what is your father name?
मगरको हो।
My name is father name Biratpur.
my name is Mary biscuit भयो त।
What is your father name?
My father name
Yeah,
Biratpur.
राम्ररी भन्नु पऱ्यो क्या। What is your father name? My father name is dot dot भनेर। What is your father name?
My father name Biratpur.
It's Biraj Pun.
Next question.
What is your mother name?
My mother name is Jamunapur.
How old are you?
I'm fine.
I'm fine, thank you.
यस्तो त होइन होला।
ल भाइ, तिम्रो के जमस्टिक हान्न आउँछ स्पाइडरम्यान भाइ?
एउटा उल्टी हान्थ्यो नि त, एउटा उल्टी।
एकछिन एकछिन उ भयो त, एकचोटि तिमी उ भयो त। हेलो, I'm Spiderman भनिदेऊ त। हेलो, नमस्ते।
हेलो, नमस्ते।
सबजनालाई।
सबजनालाई।
म स्पाइडर बोय हुँ।
म स्पाइडर बोय हुँ।
फ्रम नेपाल।
यस्तो
अब छिस गर्दा त छिस छिस। या ओ स्पाइडरम्यान भाइ, कहाँ बस्छौ तिमी?
20 रुपियाँ छैन, भाइलाई दिँदौँ न।
दर्शन पौवा।
ल भाइ, तिम्रो गर्लफ्रेन्ड छ कि छैन?
छैन।
ए छ होला, हाँस्यो हाँस्यो, छ कि छैन?
छैन।
नाम भन् त भाइ, नाम भन् त।
नाम भन त।
भूपेन्द्र पुन।
होइन,
होइन, गर्लफ्रेन्डको।
थाहा छैन भने।
ए भाइको छ छ छ। ए, के हो नाम भन्यो त?
रजनी।
रजनी। रजनी।
अनि इस्माइलले मारेको छ त।
रजनी के हो?
रजनी के हो भनिदेऊ त भाइ।
रजनी के हो?
उजा।
मनपर्छ, मनपर्छ।
तँलाई मन पराउँछ?
थाहा छैन होला मोरी।
तँलाई मन पर्छ? पर्दैन? अनि किन केटाहरूले रजनी भने त अनि?
रजनी।
मनपर्छ कि पर्दैन? सुटुक्क भन्दा, सुटुक्क भन्दा मनपर्छ कि पर्दैन? पर्छ, पर्छ।
तिमीलाई साइड हान्न आउँछ? आउँदैन? ल देऊ नि त, देऊ। म एक दुईवटा भाइलाई पोज दिन्छु अहिले, त्यो म भिडियो गरिदिन्छु उसको। देऊ त।
कस्तो गुडेर गइरहेछ, उडेर जान्छ।
भाइ, दुईजनाको नाम चाहिँ के हो?
सुभाष पुन।
अनि तिम्रो?
अनि के अरे पृथ्वी।
पृथ्वीनारायण शाह हो। एकचोटि पोज दिउ नि त। ल, पृथ्वीको पोज देऊ त, पृथ्वीनारायण शाहको।
पृथ्वी।
अँ, ल हेर।
यस्तो गर्न। यस्तो।
यो कति क्लासमा पढ्छ तिमीहरू?
2 4
8 4 6। भाइ, अहिले यस्तो पोज गर्दा त यहाँ हेर, यहाँ हेर, अहिले यसरी पोज गर त ल। अलिक यता आएर, यता आएर, यता।
यता आएर।
अँ, खुट्टा अलिक फाडा नि, त्यो हात बिचमा भन्नु पऱ्यो।
त्यसरी।
यो स्पाइडरम्यान उफ्रिदेऊ नि त अब।
उड उड।
उड उड, यसरी।
यसरी यहाँ त्यहाँ उडेर जान।
साइड हान्न आउँछ? यसरी साइड हान्न आउँछ?
गयो गयो।
कसरी?
यसरी साइड हान्न आउँछ?
मलाई आउँछ।
जमेस्टिक आउँछ? कसलाई जमेस्टिक हान्न आउँछ? आउँदैन?
मलाई त यस्तो मात्र आउँछ।
आउँछ? आउँछ भने हान त यहाँ आएर।
आउनुहोस्, जानुहोस्। ब्याटम्यान जानु, ब्याटम्यान।
ल साइड हान त भाइ, साइड हान त, साइड हान त, हान्न आउँछ? साइड हान्न आउँछ?
आउँछ।
आउँछ? ल भाइ, तिमी पनि हान त। कहाँ उताबाट उफ्रेर आउँछ कि हात टेकेर हो?
मलाई त आउँदैन।
लड्छ होला है, लड्छ, हान्न आउँदैन भने नहान है। हो ल, ठिक छ।
तँलाई आउँदो रहेछ, म भइगयो।
तिमीलाई आउँछ? लु हान त, तिमी हान त, तिमी हान त।
मेरो दामी आउँछ।
तिमी हान त, म गरिदिन्छु, भिडियो गरिदिन्छु ल।
यसरी आउँछ।
लु हान त, तिमी यहाँबाट हान त, म हानिदिन्छु भिडियो। आउँदैन? लु भाइ, तिमी हान ल। को कोलाई आउँछ हान।
यही हान्छ, यसले आउँछ के? हान, मलाई आउँदैन। मलाई झन् आउँछ त।
लु हान त एकचोटि।
मलाई आउँदैन क्या।
लु हान त, अघि चाहिँ हान त। म नजिक कताबाट हान्छु?
अघि चाहिँ हान्न
ओइ, लु, ल, कता? ल, दामी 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 दामी।
कसरी जिप्यो भने?
तिमीलाई हान्न आउँछ?
आउँछ। ए, यो भन्दा नि दामी आउँछ।
ला भाइको हात दुख्यो, खुट्टा दुख्यो। ल तिमी हान त।
कताबाट हान्ने भने कताबाट?
बिस्तारै हान त, सक्छौ? हान न, हान।
हान न।
ल हान त।
कस्तो सुसर मानेको।
अनि कस्तो सरम मानेको। लु हान त भाइ, हानिदेऊ त, एक हानिदेऊ त।
एक हान्यो, हान न।
हान त। भाइ लु भयो, बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ स्पाइडरम्यान।
Bye हो।
bye bye. ल।
हेर्न न यहाँ भाइको कमाल। त्यो पहिला त्यो चक्का हाल्थ्यो त, चक्का कसो घुमाएर है। ल यता राख है, उता देखाउनु ल। समात्दै हो ल।
छाड्दिनु त।
कहाँ उड्यो उड्यो।
छाड्नु पर्ने।
हावाले सबै उडाउँदो रहेछ त।
हाँस्देऊ।
आउँछ मेरो टर्न। यसरी गरेर।
एक्सर्साइज गर्दै हो र।
फाइनली गाइज डाँडाको नाम थाहा भएन, दुईटा तल रह न है।
Very cold, very cold.
Hello guys,
अनि हातै दुख्यो, धेरै जोसमा हानेको थियो, हात दुख्यो।
डोरी
माया दिउँ, माया दिउँ, माया बाँडौँ, माया बाँडौँ गाइस, देऊ न।
हट भयो।
अब हामी जान लाग्यो गाइस।
यो चाहिँ के हो यो? आम्मामामा,
यो हान्ने हो त,
मेरो छैन,
बढिसक्यो त्यो त। घाम पनि गयो।
आछु जाडो भयो।
हो यो हान्नु ल दुईजना। यसमा बनाएर ल
हान्ने हो यसमा। खोइ त कहाँबाट
ल छिटो ल।
खै त ल्याउन बनाउन आयो तपाईँलाई। बुझ्यो त हेर, चुला बस न, सिधा बस न।
ओइ के गर्छ? के गर्छ? बासा पनि यहीँ रहेछ, आएको सब बानी यहीँ बस्दिनुपर्छ क्या राति।
Okay Piece out.
ल कहाँ कहाँ बस्ने?
प्लिज है।
अब यही त हो नि। कुमाउँ जानुहुन्छ?
सबैजना नि त्यत्रो मिहिनेत चिसोमा यहाँ आएर सरसफाइ सबै गरिसक्यौँ है। ल हेर्नु सक्नुहुन्छ।
जाडो भयो।
अनि हामी अघि दिउँसो 1 बजीतिर आएको थियौँ, अब हामी फर्किन लागेको छु। यहाँको भ्यूहरू यस्तो हेर्न सक्नुहुन्छ तपाईँले। र अब हामी चाहिँ जाँदैछौँ।
काठमाडौँ जाँदैछौँ हामी। जाडोले यहाँ, जाडोले यहाँ मरिसके।
ल गाइस, फाइनली हामी चाहिँ आज जर्सी पौवा आएर रमाइलो गऱ्यौँ भतिजहरूसँग। अब मेरो भतिज पनि जापान, दुईजनै जापान जाँदैछ। पहिला ऊ हुन्छ, दोस्रो ऊ हुन्छ। त्यही भएर आज चाहिँ हामी यसो रमाइलो गर्नको लागि good Friday, good day, good memory, good vibes.
Good day, good day, good memories.
ल है त, Peace out.
Peace out.
माया दिउँ, माया दिउँ, माया बाँडौँ, माया बाँडौँ, माया दिउँ, माया बाँडौँ, माया बाँडौँ। ल ल है, ल ल गाइस, यसरी नै अब हामी अर्को भ्लगमा भेटौँला है त। गुड बाई आजको लागि। तपाईँहरूले हाम्रो भ्लग रमाइलो गरिदिनु भयो होला, इन्जोय गरिदिनु होला। कुन पार्ट तपाईँलाई राम्रो लाग्यो त्यो कमेन्ट पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने युट्युब च्यानलमा लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला है त।
Subscribe.
By by गरिदियो त, बाई बाई।